भन्न चाहन्छु भने जुन जुन गाह्रो गाह्रो काम छ नि त्यो चाहिँ सब बुढीले गर्छ भनेर छोडिदिनुहुन्छ होइन। यतिसम्मको ऊ हुनुहुन्छ, कामचोर हुनुहुन्छ नि तपाईँहरूको दाइ, भन्नै पर्दैन क्या। ओह के गरेर नाचेको र त्यो देखाएको त टल्केको भएपछि अब
अबरे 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 बिजी थियो, बुढी हेल्दी थियो, बुढो फ्री भयो, बुढीको हेल्थ खराब भयो। यो भनेको के हो भने कि this is coincident के। सो होइन, बुढोको केयर र मालिसको बिट। सो फ्याम, बिस्तारहरू पनि मिलिसकेको छ, बिस्तारहरू पनि मिलिसकेको छ। अनि मैले चाहिँ यो तन्नाहरू तानतुन गरेर चाहिँ अनि म भ्लग गरिरहेको थिएँ। पाप नबोल है।
So yes, very very hello and namaste family, welcome and welcome back to another brand new vlog with a new day, new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै आरामै छु। By the title and thumbnail आज हजुरले थाहा पनि पाइसक्नुभयो होला कि आजको भिडियो के स्पेसल छ भनेर। अनि आज चाहिँ म चाहिँ सन्चो भनेर त्यस्तो साह्रो ऊ पनि छैन, सन्चै पनि छैन। मेरो आवाजले पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला कि मलाई के भइरहेको छ भनेर। मलाई अलिकति घाँटी चाहिँ दुखेर पनि मेरो बोली चाहिँ छुट्टै भइरहेको छ, बट केही छैन, it's a normal होइन। अनि हुन्छ नि त, मैले चाहिँ आज बल्ल भ्लग गरेको किनभने मेरो हबु चाहिँ एकदमै बिजी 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 है, अनि म पनि यताउता बिजी थिएँ, अनि हबुसँग हिँड्थेँ नि त, अनि त्यही भएर चाहिँ मैले चाहिँ भ्लग गर्न पाएको थिएन। हाम्रो कामले गर्दाखेरि पनि एकदमै गाह्रो के, एकदमै गाह्रो भइरहेको थियो नि त, अनि त्यही भएर पनि टाइम सेड्युल नमिलेको भएर चाहिँ हामीले भ्लग पनि गराउन पाएको थिएनौँ क्या। अनि आफ्टर 2 डेज पछि होला होइन, आफ्टर 2 डेज 3 डेज पछि बल्ल म आएको छु हजुरहरूको सामु। हा हा, मेरो हबु चाहिँ अनि मुख धुन जानुभएको छ, आउनुभएको छैन। अनि के अरे मेरो हबु आउनु भएपछि चाहिँ अनि म फेरि उ गर्छु। अनि मैले चाहिँ चिया लिएर आइदिएको। हबु ए कता हुनुहुन्छ? यता हेर्नु न। आच्छा, कस्तो खालको मान्छे रहेछ हौ यो मान्छे त। अनि के अरे अनि हाम्रो कोठा चाहिँ एकदमै मेस्सी भइरहेछ, एकदमै मेस्सी भइरहेछ। अनि हुन्छ नि त, अब सुटमा जाँदाखेरि चाहिँ अब छोड्यो हिँड्यो छोड्यो हिँड्यो गर्ने हुन्छ नि त होइन। अब कपडा यताउता गऱ्यो छोड्यो हिँड्यो गर्ने हुन्छ नि त। अनि त्यही भएको भएर पनि अनि एकदमै मेस्सी हुने कि, एकदमै मेस्सी हुने। अनि त्यही भएर पनि अनि अब ढिलो नगरिकन अब म आज के के गर्छु, कसो कसो गर्छु त्यो सबैले हेर्नु होला। अनि कपडा धुन पनि यति धेरै धुनु छ फ्याम, के गर्नु होइन। अब हुन्छ नि त, लगायो हिँड्यो लगायो हिँड्यो भन्ने हुन्छ नि त। अनि त्यही कारणले गर्दाखेरि पनि अनि कपडाहरू धेरै हुन्छ। अनि आज पनि लुगाहरू पनि धुन्छु होला म सायद है। अब एक दिन त रेस्ट गर्नुपर्छ होइन, अभियसली नै, तर पनि अब रेस्ट गर्दै गर्छु। अनि मैले चाहिँ चिया लिएर आइदिएको मेरो हस्बेन्डलाई चाहिँ अहिलेसम्म चिया खान आउनु भएको छैन। अनि मैले चाहिँ मेरो मर्निङ ड्रिङ्क खानु लागेको। अनि आज चाहिँ भ्लग स्टार्ट गरौँ। अब आजबाट त म फ्री हो, मेरो हबु पनि फ्री हुनुहुन्छ। अनि त्यही भएर चाहिँ अनि अरू बेलामा पनि फ्री भन्दा नि कस्तो भने एकदमै बिजी के। अनि अब आफ्नो सुटिङ टेकहरू लिइरहेको हुन्छ, यताउति हुन्छ नि त, अनि एकदमै गाह्रो हुन्छ क्या त्यो भ्लग पनि गर्ने अनि यता पनि गर्ने। हो मैले गराउनु त मिल्छ, तर पनि म अब एक्लैले के गर्ने है। मेरो हबु चाहिँ जबमा, मेरो हबु चाहिँ काममै उयो हुन्छ नि त, त्यही भएर चाहिँ मेरो हबु चाहिँ आइसक्नुभयो। हबु यता आउनु न, यता यता त्यहाँ टल्क्यो भाइ। गुड मर्निङ, फ्रेस हुनुभयो? तपाईँलाई मैले चिया त कति ऊ गर्दै थिएँ त, राख्दै थिएँ त, डबल डबल काम। यस्तो मान्छे हुनुहुन्छ उहाँ चाहिँ।
टी सर्ट छैन मेरो, टी सर्ट ल्याउनु कि
हँ, तपाईँको टी सर्ट लाउनु अहिलेको लागि लाउनु।
टी सर्ट।
मेरो हबुले चाहिँ नयाँ किन्नुभएको टी सर्ट फ्याम हेर्नु सक्नुहुन्छ हिजो। लाउन लगाउनु मच्छरमा त। तर हाम्रोमा यहाँ चाहिँ किन हो है, यतातिर जङ्गल छ क्या हाम्रो घर अगाडि चाहिँ होइन, हेर्न सक्नुहुन्छ हौ त्यहाँ जङ्गल छ होइन। त्यही भएर पनि हो कि के है, त्यो मच्छर भन्ने कि के भन्ने त्यो आइरहेको छ कि अरू बेलामा पनि। अनि त्यही दिउँसो आउँदैन, त्यही हो। अनि बिहान र बेलुका एकछिन चाहिँ आउँछ, गर्मी महिना लागेर पनि होला नि त। अनि आज चाहिँ अनि मैले चाहिँ अब यो मर्निङ ड्रिङ्क खान लागेको छु यहाँ। अनि यो खाइसकेपछि चाहिँ अनि टक्कसँग मैले के के गर्छु, कसो कसो गर्छु हजुरहरूले त्यो हेरेरै थाहा पाउनुहुनेछ। लभ you all, धेरै धेरै माया। अनि यति धेरै मायाको लागि पनि thank you so much, thank you thank you thank you so much. हजुरहरूलाई यति धेरै माया दिनुभएको छ, अझै योभन्दा नि बढी माया दिनु होला होइन अब। अनि त्यही हो, खुसी लाग्छ हुन्छ नि त। अनि हजुरहरूले हामीलाई बिर्सिनु भएको छैन होला भन्ने पनि आशाका साथ आज आइरहेको छु। ल त्यही हो है त, हेर्दै गर्नु होला के के गर्छु है। अनि भोलिबाट फेरि एकदम राम्रो राम्रो भ्लग आउँछ नि फेरि।
फ्यान म चाहिँ फ्रेसहरू भएर पनि चियाहरू पनि खाइसकेको छु र आफ्टर लङ टाइम म चाहिँ तपाईँहरूमा आइसकेको छु, किनभने चाहिँ एकदम बिजी टाइट सेड्युल थियो र फाइनली चाहिँ म चाहिँ मेरो मुभीको सुटहरू सबै चाहिँ भ्याइसकेको छु र चाहिँ अब मात्र बाँकी छ डबिङहरू मात्र बाँकी छ। अब डबिङहरू चाहिँ कहिले हुन्छ भनेर चाहिँ अब त्यो चाहिँ इन्फर्मेसन आउने नै छ र सुट सकिएको I think त्यही जस्तै नभए पनि सुट अस्ति सकियो होइन। अब लगभग 2-3 दिनपछि चाहिँ अब डबिङहरू पनि सुरु हुनेछ र प्रोजेक्ट कामहरू पनि भइरहेको छ होइन। अब त्यो एउटा कामको कारणले गर्दाखेरि प्रोजेक्ट काम पनि चाहिँ अब सँगसँगै भ्याइरहेको छु, मैले डबल भइरहेको छु। बिहानतिर चाहिँ मैले प्रोजेक्ट कामहरू गरिरहेको छु अनि दिउँसोतिर चाहिँ म त सुटतिर भइरहेको छु। सो डबल कामहरू गरेको कारण गरिरहेको छु र एकदम टाइटभन्दा टाइट सेड्युल बिजी, म एकदम अलमोस्ट टाइट सेड्युल बिजी थिएँ। सो अल राइट फ्याम, म चाहिँ अब अहिले चाहिँ आनन्दले लाइक फ्री बर्ड भइरहेको छु र लाइक फ्री बर्डसँगै होइन हुन्छ नि त, ढुक्क आनन्द विदाउट एनी टेन्सन र कुनै प्रेसराइज काम पनि भएको छैन त भन्न त मिल्दैन। अब लगातारै म त प्रोजेक्ट कामहरूमा पनि अब व्यस्त हुन पर्ने छ होइन, यस्तै छ केटा मान्छेको जिन्दगी र केही भएन। तर अब हिजो चाहिँ तपाईँहरूले सोच्नु होला 2 दिनसम्म चाहिँ किन भ्लग आएन, किन भ्लग गर्नु भएन भनेर सोच्नु होला होइन। फ्याम मेरो चाहिँ हुन्छ नि त बल्ल तल्ल मैले चाहिँ त्यो कामहरू भ्याएको थिएँ र अनि हिजो एकदम टायर्डली, एकदम टायर्ड थिएँ म, ज्यानहरू एकदम टायर्ड थियो। अनि हिजो चाहिँ रेस्टहरू रेस्ट पनि गरेको। So fam we are extremely sorry होइन, तपाईँहरूले चाहिँ भ्लगहरू वेट गर्नुभएको थियो होला, तर हामीले भ्लगहरू गर्न मिल्यो, तर हामीले सर्ट्स हालेर हामीले त सर्ट्स भिडियोहरू चाहिँ हामीले हालिरहेको थियौँ। सो फाइनली चाहिँ I am back होइन, र यसरी नै माया र निरन्तर माया गर्दै गरिदिनु होला र म पनि तपाईँहरूलाई चाहिँ यसरी इन्ट्रेस्टिङ एक्साइटिङ भ्लगहरू म चाहिँ तपाईँहरू माझ लिएर आउनेछु। र अहिले चाहिँ मेरो बुढी, औ बुढी, ए बुढी, ए बुढी, बुढी, बुढी,
ए बुढो, ए यसले त ऊ खाइन होला
टल्के बुढी, औ बुढी, औ बुढी,
टल्केको है, देखाएको त टल्केको भएपछि अब बुढो
बुढी, बुढी। सो फ्याम होइन, सो फ्याम अब नानी चाहिँ हल्का बिरामी होला जस्तो भइसक्यो, हल्का बिरामी भइसकेको छ होइन। यस्तो फ्याम फेरि कस्तो हुन्छ भने बुढो बिजी थियो, बुढी हेल्दी थियो, बुढो फ्री भयो, बुढीको हेल्थ खराब भयो। यो भनेको के हो भने कि this is coincident के। सो होइन, उसको चाहिँ घाँटीमा चाहिँ हल्का प्रब्लम आइरहेको छ र घाँटीमा पनि ऊ चाहिँ हल्का उसको साउन्ड चाहिँ उसको भोइस हल्का चेन्ज भइसकेको छ होइन।
त्यो खै चिसोले भन्ने हो के के भन्ने हो मलाई थाहा छैन, तर अब चिसोले पनि होला। म हिजो दुई दुईचोटि नुहाइदिएँ अनि म पानीमा नि भिजेँ।
ओ अँ त नि हिजो चाहिँ ऊ चाहिँ दुई दुईचोटि नुहाइदियो, एकचोटि दिउँसो अनि एकचोटि डाइरेक्ट बेलुका गएर नुहाइदियो होइन।
ओ यो के अरे एक्सर्साइज गरेँ, मतलब एक्सर्साइज त के भन्छ, डान्स गरेँ।
एक्सर्साइज यो मान्छेलाई मेरो बुढीलाई आजभोलि डाइटिङको यति
डाइटिङको होइन के, डान्सको भूत चढ्यो हो मलाई। म चाहिँ जति बेला
डान्सको भूत चढेको मेरो बुढीलाई होइन। त्यसपछि यस्तो नाचिदिन्छु कि पुरा
म खतरा नाच्छु कि नाच्दिनँ भन्नु ल, म खतरा नाच्छु।
नाच्छ नाच्छ, खतरा नाच्छ, एकदम खतरा नाच्छ। ताल पऱ्यो भने रेमो डिसुजाले पनि बोलाइदिनु मेरो हुन्न अब।
यस्तो त नभनिदिनु न हौ।
सो फ्याम होइन, बुढीको चाहिँ घाँटीमा हल्का प्रब्लम आइरहेको छ, साउन्ड पनि हल्का भोइस पनि हल्का चेन्ज भएको छ, तर केही छैन, बुढोको मायाले सबै ठिक हुन्छ,
ए सबै कुरामा मायाले ठिक हुने भए त ओहो भगवान्।
बुढोको मायाले सबै ठिक हुन्छ, केही छैन, बुढोको केयर र मायाले सबै ठिक हुन्छ। हुन्छ। सो फ्याम बिस्तारहरू पनि मिलिसकेको छ, बिस्तारहरू पनि मिलिसकेको छ।
अब यति बेला
अनि मैले चाहिँ यो तन्नाहरू तानतुन गरेर चाहिँ अनि म भ्लग गरिरहेको थिएँ।
कति बेला
पाप नबोल है।
पाप नबोल्नु रे, के हो त्यो भन।
होइन, अनि हिजो चाहिँ रुम एकदम दिउँसो एकदम म्यासी भएको थियो होइन फ्याम। अनि आएर चाहिँ रुमहरू मिलाएँ होइन, तर फेरि बेलुकामा त्यस्तै भयो, कपडा लथालिङ्गै हुन्छ नि त। सो गाह्रो छ हामीलाई होइन। सो फ्याम अब चाहिँ दिउँसो मैले चाहिँ के गरिरहेको छु भनेर म तपाईँहरूलाई पनि देखाउने नै छु फ्याम, तपाईँहरूको लागि चाहिँ म देखाउने नै छु, don't worry होइन। तर हल्का चाहिँ फेरि फ्यामहरूले चाहिँ यस्तो नसोच्दैन होला, या कति नाटक देखाएर बोल्छ भनेर नसोच्दैन, किनभने चाहिँ म त्यस्तै छु होइन फ्याम। दिउँसो चाहिँ अब चाहिँ सो फ्याम म चाहिँ दिउँसोतिर अब प्रोजेक्टतिरको कामतिर लाग्न पर्ने पनि हुन्छ, प्रोजेक्ट कामतिर लाग्न पनि यता ल्याउ न, यस्तो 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 बोल्छु कि प्रोजेक्ट कामतिर पनि लाग्न पर्ने पनि हुन्छ फ्याम होइन।
म त्यस्तै छु। अनि आज फ्यान पनि सफा गर्नुपर्ने छ।
आज फ्यान चाहिँ मेरो बुढीले सफा गर्छ होइन।
ओ
कहाँ फालेको?
फोन चाहिँ छुट्टेको क्या। सो फ्याम मैले चाहिँ के भन्न चाहन्छु भने जुन जुन गाह्रो गाह्रो काम छ नि त्यो चाहिँ सब बुढीले गर्छ भनेर छोडिदिनुहुन्छ होइन। यतिसम्मको ऊ हुनुहुन्छ, काम चोर हुनुहुन्छ नि तपाईँहरूको दाइ, भन्नै पर्दैन क्या। ओ के गरेर नाचेको र त्यो, के गरेर नाचेको र?
ए होइन, म मेरो बुढीको डान्स देखाइरहेको छु कि
ल ल हेरौँ त, ल ल
भयो।
नाटके। आज खुर्क न यो सफा गर्नु, अनि मलाई थाहा छैन फेरि।
हुन्छ। अब मेरो बुढीले चाहिँ यो फ्यानहरू सफा गर्छ टक्क।
ए हो, अनि फेरि
मेरो बुढी चढेर चाहिँ आज मेरो बुढी यहाँ काँडामाथि चढेर चाहिँ आज फ्यान सफा गर्छ।
त्यो मान्छे होला है यो मान्छे त
र चाहिँ अब चाहिँ हुन्छ नि त, देखाउने छु फ्यान होइन, फ्यान तपाईँहरू देखाउने छु
के देखाउने?
म आज के के गरिरहेको छु, आज म दिउँसो के के गर्छु म देखाउने छु फ्यान। सो स्टिल then त है हामी चाहिँ आउनु नै छौँ तपाईँहरू माझ।
ए एउटै कुरा 10 चोटि भन्नुभयो त नि भगवान्। छ्या।
I will be back.
म चाहिँ होइन के अरे कोठाहरू पनि सबै सफा गरेँ है, कति दिनसम्मको उयो थियो के अरे धुलोहरू नि थियो कि। अनि यो कार्पेटमा त कस्तो धुलोहरू आउँदो रहेछ कि, अनि चिटिक्कै बनाएँ है सबै कुराहरू मैले। अनि ऊ यो आइहाल्यो, हेर्नु न यस्तो गर्छ नि फेरि, अनि ऊ हुन्छ क्या, पिटाए एकचोटि पिटे पनि हुँदैन कि। अनि सबैभन्दा बढी चाहिँ यसले नै हो के अरे हाम्रो कोठामा फोहोर गर्ने भनेको चाहिँ, किनकि यसको रुम झर्छ, अनि त्यही भएर पनि अनि के अरे गलैँचा चाहिँ फोहोर हुन्छ क्या। अनि हुन्छ नि त आज कति पछि चाहिँ अनि बल्ल मैले सफा गरेको, अनि हुन्छ नि त सब चिटिक्क बनाइसकेँ मैले सबै कुरा है। अनि हुन्छ नि त यो चाहिँ मेरो हबुको अब जाँदाखेरि लगाउने गेटअप हो। अनि त्यो पनि अनि सब रेडी गर्छ क्या। अनि मेरो हबु चाहिँ म बिना चाहिँ भात खानुहुन्न क्या, अनि भोक लाग्यो भोक लाग्यो भोक लाग्यो भोक लाग्यो भन्नु भइरहेको थियो। अनि त्यही भएर चाहिँ अब हामी खाना खान जानु लागेको। अनि मेरो हबु चाहिँ कहाँ हुनुहुन्छ हेर्नुपर्छ, रिसाएर बुम गर्नुभयो होला। राजा ल हिँड्नु नि त अब। अनि ओ आजको मौसम हेर्नुहुन्छ भने न त सन्नी न त क्लाउडी टाइपको के हुन्छ नि त, हेर्न सक्नुहुन्छ है। यस्तो केही छैन, जस शीतलो टाइपको चाहिँ छ। हो कस्तो घोचेको हो यो त पिठमा हाइछु गर्ने बेलामा नि। अनि ए नि त त्यहाँ यहाँबाट त त्यहाँ देख्दो रहेछ, देख्नुभयो कि भएन है तपाईँहरूले? हेर्नु न त्यहाँ एउटा सानो त्यो डाँडा जस्तो नि देख्दो रहेछ। खै कता हो यार, यहाँ कता? मैले चाहिँ यहाँ देखेको छैन। मैले त खै मेरो चाहिँ चप्पल लगाउनु पर्दैन तपाईँले। अनि के अरे मेरो चाहिँ मोबाइलको ब्राइटनेस चाहिँ अलिकति कम छ क्या, अनि त्यही भएर पनि अनि मेरो मोबाइलको चाहिँ ब्राइटनेस कम, मेरो मोबाइलको ब्राइटनेस चाहिँ के अरे सानो छ, मतलब कम छ कि खोइ किन किन झन् बनाउनु दिएको, झन् झन् डेन्जर बिगारेर चाहिँ दियो है। अनि त्यही भएर पनि ठिकै छ केही भएन भनेर चाहिँ अहिले उ गरिसकेको छ। अनि हामीले चाहिँ जसरी भए पनि अब के अरे जानुपर्छ भनेर चाहिँ अब हामी खाना खान जानुपर्छ। अनि हामी काममा पनि जानुपर्छ, दुईजना नै बुढाबुढी टक्कसँग।
अनि त्यही भएर चाहिँ अनि हामी अब खाना खानुपर्ने हुन्छ। अनि खानाहरू पस्किन्छु म चाहिँ। अनि हिजो बिहान चियाहरू खाएको कप अनि हान्नु लडेको ए एकचोटि ट्याक्क हान्दै थिएँ, यहाँ आएर बसी चाहिँ। तर फेरि ज्ञानी छ, ज्ञानी एकदम ज्ञानी छ यो जस्तो ज्ञानी को होला र संसारमा। यो होइन अब।
मैले
अनि ल फ्याम हेर्दै गर्नु होला। आज मैले लुगा धुन पनि पाइनँ किनभने हामी काममा जानुपर्ने हुन्छ। अनि काम पनि अब हाम्रो छिटो छिटो काम सकेर पनि अब कति बेला हुन्छ थाहा छैन। अनि अब हेर्दै गर्नु होला, सकेसम्म म भिडियो बनाउने कोसिस गर्छु, सकिनँ भने त अब त्यस्तै होला होइन। हेर्दै गर्नु होला, आजको दिन यस्तै थियो। ल सो लभ you all, अहिलेको लागि चाहिँ हेर्दै गर्नु होला। सो फ्याम हामी चाहिँ जान लागेको होइन, अनि रेडी पनि भइसकेको, तल नि निस्किसकेँ म चाहिँ। अनि मेरो हबु चाहिँ त्यहाँ हुनुहुन्छ है। अनि हामी चाहिँ जान लागेको। अनि आजको यो आउटफिट अफ the day चाहिँ यस्तो रहेको छ। अनि मलाई चाहिँ राम्रोसँग के अरे अब आउनु न, मलाई चाहिँ के भन्न लाग्थ्यो मैले बिर्सिहालेँ। अब म चाहिँ छिटो रेडी नै भइसकेँ। अनि मलाई चाहिँ मेरो हस्बेन्डले चाहिँ कपाल पनि कोर्न दिनु भएन है, छिटो ढिलो भयो छिटो ढिलो भयो भनेर। अनि त्यही भएर चाहिँ अनि उहाँ चाहिँ अब खै के के गर्दै हुनुहुन्छ, कपडा के अरे स्कुटरहरू यताउता निकाल्दै हुनुहुन्छ है। अनि मलाई चाहिँ राम्रोसँग रेडी हुन पनि दिनु भएन, म छिटो छिटो उ गरेको। अनि पछि अनि मैले चाहिँ अब आज सायद दबाई पनि खानुपर्छ होला, मेरो घाँटी चाहिँ अलिकति दुखिराखेको छ। बिहान चाहिँ नुन पानीले कुला गरेको थिएँ कि, अनि चाहिँ उयो भयो। अनि आजको दिनहरू त्यस्तै थियो है। अब मैले कहाँ जान्छु के गर्छु त्यो त अब हजुरहरूलाई देखाउने नै छु। यदि के के देखाउन पाएन भने पनि आजको भ्लग यति नै थियो है। सिधै बेलुका आएर गर्नेछु म चाहिँ। अनि त्यही हो फ्याम, अब के भनौँ,